आज चाहिँ साथीहरू म एकदम धेरै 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 खुसी छु, किन भन्दाखेरिमा मेरो दाई घर आइसकेको छ। दाई घर आए सँगसँगै मेरो यति धेरै खुसीहरू लिएर आएको छ नि, के भन्दाखेरिमा हजुरहरूले सोधिराख्नुहुन्थ्यो तिम्रो भिडियो कसले गराइदिन्छ भनेर। यो भन्दा अगाडि त मैले भन्ने गरेको थिएँ म आफ्नो भिडियो आफै गराउँछु भनेर, तर यहाँ भन्दा पछाडि चाहिँ त्यस्तो भन्ने दिन आउने छैन जस्तो लाग्यो। किन भन्दाखेरिमा दाईले मेरो लागि स्पेसल्ली भिडियो गराउनको लागि भनेर नै स्ट्यान्ड अनि माइक लिएर आएको छ। अब त्यसको ओपनिङ गरेको भिडियो चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा देखाउने छु। त्यो भन्दा पहिला त म हजुरहरूलाई यो भन्न चाहन्छु कि म एकदम धेरै धेरै खुसी छु, बयान गरेर नि गर्न सकिरहेको छैन। अनि अर्को कुरा के भन्दाखेरिमा म फेरि कसैको लागि वेटिङमा छु। को भन्दाखेरिमा मेरो भाउजू अनि भाइ। भाइको चाहिँ एक्जाम चलेको हुनाले चाहिँ अलि ढिलो आउने भएकोले चाहिँ म अब उसको लागि वेटिङमा छु। अनि भाउजूको पनि के कारणवश आउनु भएन, आउने प्रोसेसमा चाहिँ हुनुहुन्छ तर फिक्स चाहिँ छैन। I hope भाउजू पनि आउन्। सबैजना घरमा भयो भने त घरै कस्तो रमाइलो के एकदम हुन्छ नि। अब दाई भाइ भाउजू घरमा कोही पनि नभएको बेला चाहिँ म एक्लै हुन्छु नि त, मलाई कस्तो एक्लो एक्लो लागिरहेको हुन्छ। अब दाई आयो होइन अलि खुसी छु, भाइ आउँछ झन् खुसी, भाउजू आउनुहुन्छ झन् खुसी हुन्छ। त्यसपछि तिनीहरू फेरि 2-3 दिन आउँछन् होइन, अलि रमाइलो हुन्छ, फेरि गइहाल्छन् कि। अनि मलाई यस्तो अर्कै अर्कै लाग्छ। नजिक हुने बेला चाहिँ जहिल्यै झगडा गर्न ठिकै हुन्छ, अनि टाढा गइसकेपछि किन किन यति माया लाग्छ नि। नजिक आयो भने त अबदेखि कहिल्यै झगडा गर्दैन, मिलेर बस्छु जस्तो लाग्छ। तर नजिक आइसकेपछि त कहाँ आएकै अर्को दिनदेखि झगडा सुरु भइहाल्छ। अनि साथीहरू आजको लागि चाहिँ यति नै, मिल्नेछ अर्को मिनी भ्लगमा। यो भिडियो चाहिँ खासमा मेरो हिजोको हो, भोइस ओभर गर्न पाएको थिएन, आज हाल्दैछु।